आईसीटी नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म जनक विसी। आईसीटी अर्थात् इमिस सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू लिएर आउने क्रममा आज म एउटा विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर भएर जाने शिक्षकलाई इमिस मार्फत कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। यसका लागि सर्वप्रथम आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको कुनै इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेको छु र त्यसपछि एड्रेस बारमा emis.cehrd.gov.np type गर्नुहोला र किबोर्डमा रहेको इन्टर बटन प्रेस गर्नुहोला। र यति गरिसकेपछि इमिस लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। र त्यसपछि युजरनेम भनेको ठाउँमा विद्यालयको इमिस कोड राख्नुहोला भने पासवर्ड भनेको ठाउँमा चाहिँ सो इमिस कोडको पासवर्ड राखिदिनुहोला र तल दिएको क्याप्चा जस्ताको त्यस्तै टाइप गर्नुहोला र त्यसपछि लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसक्नु भएपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। टिचर अर्थात् स्टाफलाई ट्रान्सफर गर्नका लागि टिचर स्टाफ भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि हजुरहरूले टिचरलाई ट्रान्सफर गर्न चाहनु भएको हो भने टिचर भन्ने अप्सनमा क्लिक गर्नुहोला भने स्टाफलाई ट्रान्सफर गर्नुपर्ने अवस्थामा स्टाफमा क्लिक गर्न सकिन्छ। मैले भने अहिले टिचरलाई ट्रान्सफर गर्न गइरहेको हुनाले मैले टिचर भन्ने अप्सनमा क्लिक गरेको छु। र त्यसपछि यहाँबाट जेन्डर सेलेक्ट गर्नुहोला। हजुरहरूले ट्रान्सफर गर्न चाहनुभएको शिक्षक मेल हो भने मेलमा क्लिक गर्नुहोला, फिमेल हो भने फिमेलमा क्लिक गर्नुहोला भने अदर भएको अवस्थामा अदरमा पनि क्लिक गर्न सकिन्छ। मैले भने अहिले ट्रान्सफर गर्न चाहेको शिक्षक मेल हुनुहुन्छ, तसर्थ मैले मेल चुज गरेको छु। र त्यसपछि टिचर लेभलमा हजुरहरूले ट्रान्सफर गर्न चाहेको सो मेल शिक्षक कुन लेभलको हुनुहुन्छ सो लेभल यहाँबाट चुज गर्नुपर्ने हुन्छ। मैले ट्रान्सफर गर्न चाहेको शिक्षक प्राइमरी बेसिक लेभल 15 को हुनुहुन्छ, तसर्थ मैले प्राइमरी बेसिक लेभल 15 मा क्लिक गरेको छु। र यति गरिसकेपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि हजुरहरूको विद्यालयमा प्राइमरी बेसिक लेभल 15 मा कार्यरत सम्पूर्ण मेल शिक्षकहरूको विवरण यहाँ देखाउनेछ। र हजुरहरूले कुन चाहिँ शिक्षकलाई ट्रान्सफर गर्न चाहनु भएको हो सो शिक्षकको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यति गरिसक्नु भएपछि यहाँ हजुरहरूले ट्रान्सफर गर्न चाहेको शिक्षक कुन चाहिँ प्रोभिन्समा ट्रान्सफर गर्न चाहनु भएको सो प्रोभिन्स यहाँबाट छनौट गर्नुहोला। मैले बागमती प्रोभिन्स सेलेक्ट गरेको छु र त्यसपछि बागमती प्रोभिन्सभित्रको कुन चाहिँ जिल्लामा ट्रान्सफर गर्न चाहेको सो जिल्ला यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। मैले नुवाकोट छनौट गरेको छु र त्यस्तै नुवाकोट जिल्लाभित्रको कुन चाहिँ पालिकामा सो शिक्षकलाई ट्रान्सफर गर्न चाहेको सो पालिका चाहिँ यहाँबाट छनौट गर्न सकिन्छ। मैले तादी रुरल म्युनिसिपालिटी छनौट गरेको छु र यति गरिसकेपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि बागमती प्रोभिन्सको नुवाकोट जिल्लाको तादी रुरल म्युनिसिपालिटीभित्रको कुन चाहिँ विद्यालयमा हजुरहरूले सो शिक्षकलाई ट्रान्सफर गर्न खोज्नु भएको सो विद्यालयको इमिस कोड हेरेर यहाँबाट ट्रान्सफर गर्न सकिन्छ। अर्थात् सो विद्यालयको इमिस कोड हजुरहरूलाई थाहा छ भने यहाँ इमिस कोड राख्न सकिन्छ। मैले चन्द्रप्रभा बेसिक स्कुल भनेर यहाँ चुज गरेको छु। र यति गरिसकेपछि यहाँ ट्रान्सफर रमाना एप्लाई डेट भनेको ठाउँमा चाहिँ सो शिक्षकको रमाना डेट यहाँ उल्लेख गरिदिनु पर्ने हुन्छ भने up to which date has the salary has been paid भनेको ठाउँमा चाहिँ सो शिक्षकको अन्तिम स्यालेरी कहिले भुक्तानी भएको थियो सो डेट यहाँ राख्न सकिन्छ। यति गरिसकेपछि यहाँ ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि फाइनल्ली हजुरहरूले ट्रान्सफर गर्न चाहेको शिक्षकलाई चाहेको विद्यालयमा सोही विधि प्रयोग गरेर सजिलै ट्रान्सफर गर्न सक्नुहुनेछ। मैले भने अहिले सो शिक्षकलाई ट्रान्सफर गर्नु नपर्ने भएकाले हजुरहरूलाई डेमो गर्नका लागि मात्रै उदाहरणका लागि प्रस्तुत गरेको थिएँ, तसर्थ मैले शिक्षकलाई ट्रान्सफर गरेको छैन। ट्रान्सफर गर्नुपर्ने अवस्थामा ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि सोही विधि अवलम्बन गरेर हजुरहरूले ट्रान्सफर गर्नुपर्ने शिक्षकलाई सजिलै अर्को विद्यालयमा इमिस मार्फत ट्रान्सफर गर्न सक्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। यस्ता यस्तै आईसीटी अर्थात् इमिस सम्बन्धी जानकारीमूलक भिडियो सामग्री सोही आईसीटी नलेज युट्युब च्यानलमा लिएर पुनः उपस्थित हुने नै छु। अहिलेका लागि भने बिदा हुन्छु। नमस्कार, शुभ दिन।